हलाहारी गुरु अनि यहाँ उपस्थित विशिष्ट गुरु हाम्रा काठमाडौँबाट आउनुभएको उहाँ गोविन्द भट्टराईज्यू अनि यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ वरिष्ठ हाम्रा मान्यजन गुरुवर्गहरूमा मेरो कोटि कोटि नमन अनि सबैलाई मैले हार्दिक अभिवादन टक्र्याउँदै अब म धेरै समय नलिनु भनेपछि चाहिँ मैले अब गुरु मन्त्र पनि नभनिकन भन्दैछु है, नभए गुरु मन्त्र भन्थेँ म। ल ठिकै छ। आज मैले एउटा सानो रचना भन्नुभयो, अब सानै छ, मलाई हतार भएको छ, हतारै भन्दैछु है, मैले हतार छ मेरो रचना। मेरो रचनाको शीर्षकै हतार छ है, सबैलाई यहाँ हतार छ, सक्छ है त। आज नेतालाई मन्त्री पद प्राप्त गर्ने हतार छ, कोही नेतालाई प्रधानमन्त्री पद खान हतार छ। नेताले जनताको वास्तै नगरी ठुला देशको ललिपपमा मुलुकको वास्ता नगरी छिट्टै टेबलमा सही छाप गर्ने हतार छ। सामर्थ्य नभएको देशको नेता पराईको मगन्ते बानीले असली चेहरा देखाउन नेतालाई हतार छ। त्यस्तै गरेर किसानलाई खेती गर्ने हतार छ भने व्यापारीलाई सामान बेच्न हतार छ र दाम बढाउन र बेच्न हतार छ। डाक्टरलाई बिरामी जाँच्न हतार छ, महँगो फिस लिई पढेको खर्च उठाउन हतार छ। बिरामीलाई रोगबाट छुटकारा पाउन हतार छ। हेर्नु है, बालकलाई, सानो बालकलाई आफ्नो आमाको दुध खानको लागि हतार छ, त्यहाँ त्यहाँ रुन्छ भने उता घुसखोरीलाई घुस लिन हतार छ, अनि घुस दिनेलाई पनि घुस दिएर काम गर्न हतार छ। पँधेरीलाई पानी भर्ने हतार छ, विद्यार्थीलाई परीक्षा सकियोस् भन्ने हतार छ। नेतालाई पनि त्यस्तै कसैबाट तानेर लिने अनि जागिर छिट्टै दिने हतार छ, जागिरेलाई पनि जागिर फ्याट्ट पाउँ भन्ने हतार छ। शिक्षकलाई कोर्स सिद्ध्याउन हतार छ भने विद्यार्थीलाई परीक्षा छिट्टै सकोस् भन्ने हतार छ। गाडी चालकलाई सवारी हुर्क्याउन हतार छ भने चराचुरुङ्गीहरूलाई रात छिट्टै सकियोस् भन्ने हतार छ। जन्मेपछि हरेक प्राणी यो हतारमा कुदिरहेको छन्, कुदिरहेका छन्, कुदिरहेका छन्। अनायास थाहै नदिकन यमदूत हतारमा आइपुग्छन्। त्यसै बेला सबै प्राणी आँखा चिम्लेन हतार हुन्छन्। आफ्नो स्वाभिमान गुमाउन अब हतार छैन। कसलाई हतार छैन? जनतालाई आफ्नो स्वाभिमान गुमाउने हतार छैन। जनता एकजुट भई नेताको दाल थाप्न दिने पनि हतार छैन। कोपिलालाई फक्रिने पनि हतार छैन। चन्द्रमालाई औँसी र पूर्णिमाको लागि पनि हतार छैन। पृथ्वीलाई परिक्रमा गर्ने हतार छैन। बादललाई बर्सिने पनि हतार छैन। सूर्यलाई बिहान चाँडै उदाउनु पर्छ भन्ने हतार छैन। प्रकृति आफू हतार गर्दैन, तर प्रकृतिको उपहार सम्पूर्ण प्राणी सधैँ हतारै हतारमा छ। हजुर, हतारै हतारमा छ। धन्यवाद।
सम्पूर्णमा मैले नमन गरेँ। म मुक्तकतिरै गएँ। नमन गर्दै यो अनुष्टुप छन्दमा लेखिएको छ। शब्दका हारले पार्छ कसैलाई हताशमा, उही हतारकै कुरा। शब्दका हारले पार्छ कसैलाई हताशमा, शिष्टता सभ्यता छाड्दा पार्न सक्दछ भाषामा। शब्दका शक्तिले उड्छन् लड्छन् र मिल्दछन् पनि। शब्दका शक्तिले उड्छन् लड्छन् र मिल्दछन् पनि। स्रष्टाका शिल्पले कुद्दा खेल्न सक्छन् प्रकाशमा। शब्दका हारले पार्छ कसैलाई हताशमा, शिष्टता सभ्यता छाड्दा पार्न सक्छ भाषामा। अर्को एउटा, सङ्घर्ष मेचका निम्ति, सङ्घर्ष मेचका निम्ति गर्ने मात्र भएपछि रम्ने छन् मोज मस्तीमा सानाले यो सहेपछि। सङ्घर्ष मेचको निम्ति गर्ने मात्र भएपछि रम्ने छन् मोज मस्तीमा सानाले यो सहेपछि। कस्तो छ भाग्य यो हाम्रो मेटिँदैन सहे कुरा, देश यो कसरी बढ्ला युवा खाडी गएपछि। सङ्घर्ष मेचको निम्ति गर्ने मात्र भएपछि रम्ने छन् मोज मस्तीमा सानाले यो सहेपछि।
अब एउटा मात्रै भन्छु। कसैका जिन्दगी लड्छ माया प्यार बढी हुँदा, कसैको जिन्दगी लड्छ माया प्यार बढी हुँदा, गाउँ बस्ती कुना जान डर लाग्छ उनी रुँदा। कसैको जिन्दगी लड्छ माया प्यार बढी हुँदा, गाउँ बस्ती कुना जान डर लाग्छ उनी रुँदा। कस्तो तन्त्र भयो आज देशभित्र अनेक छ, कस्तो तन्त्र भयो आज देशभित्र अनेक छ। उता छन् केन्द्रमा भोका भुसा खान नपाउँदा, उता छन् केन्द्रमा भोका भुसा खान नपाउँदा, कसैको जिन्दगी लड्छ माया प्यार बढी हुँदा, गाउँ बस्ती कुना जान डर लाग्छ उनी रुँदा। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ सरलाई।